नमस्कार, मेरो नाम सबिना कुमारी चौधरी हो, रामधुनी नगरपालिका उपप्रमुख। अहिले हामीले रामधुनी नगरपालिकाले जुन बालमैत्री घोषणा कार्यक्रम गऱ्यौँ, हामीले आज यो घोषणा कार्यक्रम सम्पन्न पनि गरिसकेका छौँ प्रमुख अतिथि हाम्रो सामाजिक विकास मन्त्रीज्यूद्वारा। र यो घोषणा कार्यक्रम हामीले यति सजिलै गर्न चाहिँ सकेका होइनौँ। हामीले बालबालिकाहरूलाई नै यसमा समितिमा जुन नगर स्तरीय, वडा स्तरीय बाल सञ्जालहरूलाई एकदम एकीकृत रूपमा चाहिँ उनीहरूलाई नै एकदम जस विभिन्न कार्यक्रमहरूमा सहभागी गराएर चाहिँ बालबालिकाहरूलाई कसरी उत्प्रेरित गर्ने, त्यसरी हामीले बालबालिकालाई नै सहभागी गराएर बालमैत्री बनाउनको लागि चाहिँ धेरै नै हामीले कोसिस गऱ्यौँ। र अर्को चाहिँ के छ भने बालबालिकाले मात्र पनि हुँदैन, जनप्रतिनिधिले मात्र गर्दाखेरि पनि हुँदैन, कर्मचारीले मात्र गर्दाखेरि पनि हुँदैन। यसमा चाहिँ के हुन्छ भने विशेष गरेर चाहिँ सरोकारवालाहरू होइन, विभिन्न क्षेत्रमा आबद्ध लागेका जनप्रतिनिधिहरू, के अरे हाम्रो पूर्व जनप्रतिनिधिहरू, पार्टी प्रतिनिधिहरू, त्यसै गरिकन सङ्घ संस्थामा आबद्ध रहेका विभिन्न त्यस्ता खालको व्यक्तित्वहरू, तह तब्कामा रहेका व्यक्तित्वहरू, शिक्षा स्वास्थ्य लगायत हाम्रो विभिन्न विद्यालय त्यस्तो खालको सङ्घ संस्थाहरूले चाहिँ हामीले चाहिँ एकै ठाउँमा चाहिँ जुन एउटा सरोकारवाला हामीले समिति बनायौँ, त्यो सरोकारवाला समिति हामीले वडामा छुट्टै बनायौँ, नगरमा भिन्दै छुट्टै बनायौँ र यो सरोकारवाला समितिहरूद्वारा हामीले विभिन्न समयमा चाहिँ मिटिङ बैठकहरू गर्दै बालबालिकाहरूलाई चाहिँ एकदम एक्टिभली अगाडि बढाएर चाहिँ हामीले सुचारू गऱ्यौँ। र बालबालिकाहरूलाई चाहिँ एक्टिभ जुन बनाउने जुन एउटा हाम्रो निरन्तर प्रयास थियो, त्यो निरन्तर प्रयासहरूमा चाहिँ हामीलाई केही संस्थाहरूले चाहिँ जस्तो कि प्लान इन्टरनेसनल नेपालले, कोकनले, आरएसडिसी, सिएसडिसी होइन, वर्ल्ड भिजन जस्ता सङ्घ संस्थाहरूले चाहिँ हामीलाई धेरै नै सहयोग गर्नुभयो। बालबालिकाको क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ जुन एउटा उहाँहरूको योजना थियो, कार्यक्षेत्र थियो, त्यो अनुसार चाहिँ उहाँहरूको कार्यक्षेत्र अनुसार चाहिँ हाम्रो रामधुनी नगरपालिकामा चाहिँ सहयोग गर्नुभयो। अर्को कुरा चाहिँ के छ भने रामधुनी नगरपालिका यसरी बालमैत्री हुँदैछ, प्रदेश नम्बर 1 को दोस्रो हुँदैछ, त्यसमा चाहिँ हामीले चाहिँ के गर्यौँ भने हाम्रो नगरपालिकालाई चाहिँ प्रचार प्रसार गर्नलाई चाहिँ जुन हाम्रो मिडिया क्षेत्रमा लागेका हाम्रो विभिन्न टेलिभिजन कर्मीहरू, सञ्चारकर्मीहरू, पत्र पत्रिकाहरूमा जुन लागेका पत्रकारज्यूहरू होइन, हाम्रो नगरपालिकामा भएका एफएमहरू सहयोग गर्नुभएको छ। त्यो सहयोगमा चाहिँ हामीले विभिन्न सरोकारवालाहरूको सहयोगमा नै हामीले यो रामधुनी नगरपालिकालाई चाहिँ बालमैत्री नगर घोषणा गर्न सफल भएका हौँ।
अब बालमैत्री घोषणा भएको छ, अब यसलाई कार्यान्वयन गर्नका लागि यहाँहरूको तयारी के छ? अब कसरी चाहिँ यो टिकाइराख्नुहुन्छ?
अब हामीले बालमैत्री नगर बनाइसकेपछि अब झन् हाम्रो लागि टिकाइराख्न र यसलाई चाहिँ जे संरक्षण गरेर राख्न चाहिँ यो चाहिँ हाम्रो लागि चुनौती एउटा हो होइन। यो चुनौतीमा पनि हामी अझ फेरि पनि जुन हाम्रो बनिसकेको टिम छ होइन, त्यो बनिसकेको टिमलाई अब हामीले चाहिँ के गर्नुपर्छ भने जसरी हामीले जुन तरिकाले तल्लो स्तरबाट तह तहबाट चाहिँ हामीले जुन खटेर होइन यहाँसम्म उहाँहरूलाई चाहिँ जो ल्याइसकेको जुन अवस्था छ, अब उहाँहरूलाई चाहिँ जुन आफ्नो जुन समूह छ, सञ्जाल छ, त्यो समूह सञ्जालमा चाहिँ उहाँहरूले चाहिँ निरन्तर मिटिङ बैठक चाहिँ गरिराख्नु पर्ने भयो। र अब आउने कार्यक्रमहरूमा चाहिँ जस्तो कि योजनामा चाहिँ त्यो योजनामा बालबालिकाहरूको योजना परेको छ कि छैन, बालबालिकाको नीति, बालबालिकाको कार्यक्रम कुन कुन तह तब्कामा, कुन कुन सङ्घ संस्थामा, जस्तै कि विद्यालय व्यवस्थापन समिति होइन, त्यस्तो कार्यक्रमहरूमा चाहिँ बालबालिकाहरूको सहभागिता छ कि छैन, कुन बालबालिकाहरूले आफ्नो शिक्षा पुरा गर्न सकेका छैनन्, गाउँघरमा टोलमा त्यस्तो खालको अवस्था छ भने त्यसको सूचना चाहिँ हामीले तुरुन्त अब चाहिँ जुन बाल हेल्प डेस्कबाट चाहिँ हामीले जुन सूचना प्रवाह गरिरहेको छौँ अहिले, र त्यो सूचना प्रवाहको लागि अब हामीले चाहिँ चाँडै नै अब जुन एउटा जिल्ला स्तरीय टेलिफोन लाइन छ 1098, त्यसै गरिकन हामीले पनि एउटा कलर आइडी शुद्धको नगरपालिकामा नै हामीले त्यो जडान गरिसकेपछि चाहिँ अब हामीले कहाँ के भइरहेको छ भन्ने खालको कुराहरू पहिलाको भन्दा अझ धेरै हाम्रो लागि चाहिँ चुनौती भएको हुनाले चाहिँ हामी यो चुनौतीलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ आफ्नो नगरपालिकाबाट चाहिँ सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण सरोकारवालाहरूलाई चाहिँ कसरी यसलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ जुन एउटा हामीले आज यो जस ऐतिहासिक काम गऱ्यौँ, यो ऐतिहासिक काममा चाहिँ पछिसम्मको उहाँको सहयोग र साथ सहयोगको जुन आशा र अपेक्षा गरेको छौँ, त्यही अनुसारको हामीले चाहिँ उहाँहरूलाई चाहिँ फेरि पनि सहभागी गराउँछौँ। यो होइन कि।
नगरपालिका घोषणा गऱ्यौँ, अब त्यो समितिहरू हटिगयो, त्यो समितिहरू त्यो सरोकारवालाले नबोलाउने होइन। अब हामी झन् उहाँहरूलाई सरोकारवालालाई यो टिकाइराख्नको लागि अथवा भनौँ बालमैत्री टिकाइराख्नको लागि के के गर्नुपर्छ, अब हामीले झन् धेरैभन्दा धेरै सरसल्लाह सुझावहरूको जुन आशा र अपेक्षा गरेको छौँ त्यसको धेरैभन्दा धेरै मिटिङ बैठकहरू बसेर चाहिँ हामी सरोकारवालाहरूसँग फेरि पनि एकदमै नीतिगत होइन तह तर्कमा एकदमै मसिनो तरिकाले चाहिँ छलफल गरेर चाहिँ अगाडि बढाउँछौँ।
जस्तो बालमैत्रीमा यहाँहरूले 40वटा सूचक पुरा गर्नुभएको छ र त्यो सूचकहरूमा तपाईँको बालबालिकाहरूको गर्भमा बसेदेखि लिएर 18 वर्ष मुनिका बच्चाहरूको अधिकार संरक्षण कुरा गरिएको छ, खोपको कुरा गरेको छ, विद्यालय भर्नाको कुरा गरिएको छ, पूर्ण खोपको कुरा गरेको छ, यी लगायतका विषयहरू छ। अब जुन मातहतका शाखाहरू छ, निकायहरू छ, उनीहरूलाई पनि त्यसलाई समन्वय गर्नुपर्ने होला, उनीहरूलाई पनि यो कामलाई फेरि निरन्तरता दिनुपर्छ। घोषणा बेलासम्म चाहिँ सक्रिय भएको, अब निष्क्रिय भइदियो भने फेरि समस्या होला। त्यस्तोहरूलाई के गर्नुहुन्छ शाखाहरूको समन्वय?
अब मैले अघि नै भर्खरै भनिसकेको छु, वास्तवमा हामीले चाहिँ अब चाहिँ के गर्नुपर्ने अवस्था आएको छ भने जस्तो कि अब यो चाहिँ हामीले के गर्नुपर्छ भने यो निरन्तरताको लागि हामीले सरोकारवालाहरूलाई चाहिँ अझ फेरि हामीले चाहिँ बोलाएर चाहिँ अझ मिहिन तरिकाले चाहिँ एकदम मसिनो तरिकाले चाहिँ फेरि पनि हामीले चाहिँ त्यो छलफल प्रक्रियालाई चाहिँ अगाडि बढाएर चाहिँ उहाँहरूलाई र हाम्रो नगरपालिकामा रहेका विभिन्न शाखाहरू छन्, जुन शाखाले शिक्षा, स्वास्थ्य, महिला, बालबालिका होइन, खानेपानी विपदहरूमा विभिन्न शाखाहरूमा काम गरिराख्नु भएको जुन त्यो शाखाका जस कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ धेरैभन्दा धेरै चाहिँ हामीले चाहिँ खटाइवरिकन होइन, सहभागी गराइवरिकन धेरैभन्दा धेरै अब टिकाइराख्नको लागि चाहिँ हामीले के के गर्न सक्छौँ भन्ने खालको कुराहरूलाई चाहिँ लिएर चाहिँ हामी अझ बढी छलफलको प्रक्रिया अगाडि बढाउँछौँ।
इन्सेकको तर्फबाट यहाँहरूलाई यो जुन प्रदेशको दोस्रो र जिल्लाको पहिलो नगरपालिका बालमैत्री घोषणा गर्नुभयो, त्यसका लागि बधाई छ। तपाईँलाई चाहिँ बधाई सँगसँगै भन्नै पर्ने, श्रोता दर्शकलाई भन्नै पर्ने कुरा र यहाँको रहेको कुरा र अन्य पालिकालाई तपाईँको पालिकाबाट सिक्नै पर्ने कुरा केही छ भने राखिदिनुहोस्।
हस्, एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। वास्तवमा के छ भने हामीले रामधुनी नगरपालिकालाई नगरपालिका भएदेखि मात्र हामीले नगरपालिका घोषणा गर्नुपर्छ भनेर सुरु गरेको पनि होइन। यो धेरै पहिलादेखि नै जस्तै कि गाविस स्तरदेखि नै यो सुरुवात भएको थियो। जब हामी रामधुनी नगरपालिकामा आयौँ न रामधुनी नगरपालिकाको जनप्रतिनिधिहरू आइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने खालको जुन एउटा महसुस गरेर यो अवधारणालाई होइन, यो अभियानलाई चाहिँ हामीले सुचारू गर्नको लागि अगाडि बढायौँ। र अब हामीले घोषणा गरिसकेपछि हाम्रो एकदमै जुन घोषणा गरिसकेपछि चाहिँ हाम्रो एकदम धेरै ठुलो एउटा अभियान पनि फेरि सुरु हुन्छ। हाम्रो अर्को अभियान चाहिँ के सुरु हुन्छ भने हामी रामधुनी नगरपालिकालाई त हामीले बालमैत्री नगर बनायौँ, तर हाम्रो छेउछाउको नगरपालिकामा अहिलेसम्म पनि एउटा पनि अभिमुखीकरण कार्यक्रम राख्नु भएको छैन। बालमैत्री के हो भन्ने खालको कुराहरू अझै पनि उहाँहरूलाई बुझाउने अथवा उहाँहरूले आफ्नो पालिका स्तरमा पनि केही त्यस्तो खालको प्रक्रिया, त्यस्तो खालको अभियान सञ्चालन गर्नुभएको छैन। इटहरीमा पनि केही वार्डहरू बालमैत्री घोषणा भए होइन, त्यसै गरिकन हाम्रो धरान उपमहानगरपालिकामा पनि घोषणा भएका छन्। तर हाम्रो सुनसरी जिल्लामा रहेको अन्य पालिकाहरूमा त यो बालमैत्रीको जुन एउटा सुरुवात हुन्छ त्यो सुरुवात केही पनि भएको छैन। अब हाम्रो चाहिँ अर्को अभियान चाहिँ के हुन्छ भने हामी जनप्रतिनिधि, हामी वडा अध्यक्षज्यूहरू होइन, हाम्रो अभियन्ताहरू, हाम्रो सरोकारवालाहरू जहाँ जुनै पनि ठाउँमा गइसकेपछि चाहिँ रामधुनी नगरको छेउछाउको आसपासको जति पनि पालिकाहरू वडाहरू छन् त्यो वडामा त्यो पालिकामा गएर चाहिँ हामीले चाहिँ जस एउटा निःशुल्क तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ यसरी अभियान सञ्चालन गर्नुहोस् भनेर चाहिँ हामी उहाँहरूलाई चाहिँ एउटा झकझक्याउने काम गर्ने होइन। अनि यो काम सुरु गर्दाखेरि एकदमै राम्रो, बालबालिकाको लागि चाहिँ एकदम अपरिहार्य भएको हुनाले चाहिँ तपाईँहरूले पनि यो शुभ कार्यलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने उहाँहरूलाई चाहिँ सरसल्लाह सुझाव दिने होइन, अनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुराहरूलाई पनि हाम्रो सिकाइ चाहिँ उहाँहरूलाई पनि सिकाउने।